काफल खान हामी आएको भनेको त हजुरहरू नै आउनुपर्छ। ल यति दिनु यहाँभन्दा धेरै नदिन्छ। यता त यसरी पो राख्नु रहेछ त।
यसरी राखेको लगाएर काफल मलाई।
आज चाहिँ हामीहरू काफल हन्टिङ जाँदैछौँ है। काफल हिजो राजदाईले धेरै नै टिप्नु भएको छ। आज मैले पनि अब यसो झोलामा प्लास्टिक पनि छ, अनि त्यसपछि आँसी खुर्पेटो पनि भिरेर राजदाई र म अनि भान्जो चाहिँ माथि ठाडीखोरियातिर गइन्छ।
झोला भरेर एसिस्टेन्स म तपाईँहरूको क्यामराम्यान आजको है।
जे होस् यता दाइलाई पनि देखाउनु के लिन
ठिक छ नि मामा,
केही छैन, ढुक्क भन्छ काफल हन्टिङ है।
ढुक्क। ल ल काफल हन्टिङ लगाइ चाहिँ अब उता गएर भेटौँ ल।
अब
ल ल
अब यो
रेडी छ, प्लास्टिक छ झोलामा।
बाटोमा देखाउँछु यसो।
अहिले ठ्याक्क 12:50 भएको छ है। अब निस्किन्छ
ल ल जाउँ।
आज भनेपछि काफल हन्टिङ हुने हो। रात आउनु भान्जे चाहिँ साधन लिएर आउनुभएको रहेछ, साइडमा राख्न भन्ने हो। जाम होइन अब हन्टिङ, काफल हन्टिङ रेडी हो नि, यहीँ राखिदियो हुन्छ। ल ठिक छ।
जरा जुरुक्कै ओह्रालो रहेछ केटा यार, बाइकको ठाउँ पर्ने।
ए भयो के,
ल ल मामे ओके है त।
ल
ल
त्यही राख। काफल हन्टिङमा आज चाहिँ कस्तो काफल भेटिँदैछ त। यो कहिले होला नजिक आएर खिच्नु भन्दा है, यो कहिले हो त्यो पुरै छ त बारबार होइन हो। डेन्जर छ त्यो त पुरै। यहाँ त गाडीहरू पनि कट्ने भनेको माथिको सामान जिप कट्छ हो।
कट्छ त।
माथि लोड भयो भने
हो र
लोड भयो भने त
हजुरै छुइन लानु भयो यार हावा कुरा
हामीले छुइयो र यत्रो हुन्छ जिप भन्छ।
कुनापट्टि छिर्छ कि यताबाट छिर्छ
आज नि कहाँ जाने यो त वहीँ हो
यतै खोरियातिर जाने क्या, 10 कहाँ भेटिन्छ उसको भन्छ होला।
होइन? जस कहाँ भन्दा नि रुख हुनु पऱ्यो नि त,
त्यसको अन्त काफल चाहियो होइन मामा?
काफल चाहियो कि कसको खानु।
काफल मेन कुरा के बुढो यार, काफल खान अर्जुनको गएदेखि ठिक होला गाउँपालिका आएको म यार।
ल जाऊँ न, त्यही भनेको त नि।
काफल यार सोध्नु छैन। तर मामा रुख बवाले हो है मामा, कति पुरानो होला मामा यार यो रुख के
अनि
200 वर्षको भयो होला।
200 वर्ष भयो होला यार बुढो यार।
यो ठ्याक्क ठाडीखोरियाको मुनिपट्टि थाहा पानी सकिएपछि अब काफल हन्टिङ जाँदैछौँ, हेरौँ। त्यो बाटो प्रवेशद्वार पनि राम्रो छ यहाँ त। अनि 10 सेकेन्ड 15 सेकेन्ड टपिक अनुसार के आज अब काफल कतिको पाइन्छ भन्ने त हेर्नै बाँकी छ, जानै बाँकी छ होइन।
पकाउने काम
उकालो बाटो थोरै हिँड्दै गरेपछि यो ठाडीखोरिया सकिन्छ, फेरि पैँयो टाइन्छ है।
यो कतिबाट यो ट्याङ्की बनाएको
यो नयाँ नयाँ हो। पहिलाचोटि जुका पनि भेटियो होला, जुका यस्तो जुका लगाएर रहेछ। हामी यहाँ माथि अहिले ठाडीखोरिया कटेर यता पैँयोट जाने बाटोमा यस्तो चिप्लो बाटो हिँड्दैछौँ। लिरिक्क खिचे हो।
खिचिराख्नु पऱ्यो नि।
अनि काफल पाइन्छ कि पाइन्न भन्ने मात्रै हो गाइज है।
सही हो सही हो। कुरा होइन
काफल कति पाइन्छ हेरौँ, अनि त्यसपछि फेरि अरू
पाइन्छ, ढुक्क पाइन्छ।
फर्किन्छ
कुरा हुन्छ है त। आज म राजु दाई र भान्जे भएर चाहिँ काफल हन्टिङ आएका छौँ। काफलको रुखहरू यहाँ टन्नै छन्। हामी निकै माथि जङ्गलमा आएका छौँ। घरबाट हिँडेदेखिको सबै भिडियोहरू हामी चाहिँ तपाईँहरूलाई देखाउँछौँ कसरी आयौँ यहाँसम्म भनेर। र काफल टन्नै पाइयो भने तपाईँहरूलाई एकजनालाई जो चाहिँ भाग्यशाली हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, उहाँलाई चाहिँ
पार्सल।
सखाउने कोसिस गर्छ।
एक पोको काफल पार्सल पनि हुन्छ है। ढुक्क हेर्नु होला ल भिडियो।
राम्रो कमेन्ट लाइक सेयर है, हेर्छौँ त्यो पनि फेरि।
सबैजनाले सेयर पनि गरिदिनु होला। काफलको सिजन छ, काफल हन्टिङमा आएको छौँ हामीहरू। चारैतिर रुखहरू देख्न सक्नुहुन्छ, जङ्गलमा छौँ है। हेरौँ है त, ढुक्क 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 ल।
तपाईँ जहाँ भयो नि हामी पठाइदिन्छौँ फेरि कुरियर गरेर भयो नि ढुक्क हुनु। नि रुख
ए काफलको रुखमा ठिक्क आइयो। यहाँ माथि चाहिँ रहेछन् काफल।
चढ्नु चाहिँ गर्ने मामा होइन,
अब चढ्ने नै होला नि होइन कि आँसीले
हाँगा त चढ्न त आसीलै चाहियो, हाँगै चाहियो, हाँगा
लाने हाँगा हानिदिने।
हाँगा हानिदिने है।
हानिदिने
अब भान्जे चाहिँ माथि रुखमा जाने अरे, अशोक विष्ट भान्जे।
रुखै।
अब चाहिँ म यो रुख
यसो रुखतिर पनि देखाउनु न मामा टक्क,
रुखमा नि काफल रहेछ, जुम छैन, ठिकै छ।
त देखियो, अलि जुम गर्नुपर्छ, नदेखे केही नै हुन्न, छोडिदिनु।
अहिले भुइँमा झरेपछि खाउँला।
भुइँमा झरेपछि हेर्छु काफल कति खाने होइन, पेट भरुन्जेल हो मामा।
अनि
धन्यवाद। अब हामीले पुरा गाउँले बारेमा पुरानो सम्झिँदै होइन, एसएलसीभन्दा अगाडिका दिनहरू घाँस सास सारिन्थ्यो नि त कहिलेकाहीँ।
खुर्पिटो ढुक्क हो नि। तल्लोमा छैन, यसमा चाहिँ छ।
यसमा चाहिँ बवाल छ, दुइटै एकै ठाउँमा गरे चाहिँ फेरि हाँगा पनि त्यो फेरि हेर्नु न अर्कोचोटि फल्नलाई फुलेर रहेछ कि अहिले, मतलब नयाँ पातहरू हाल्दैछ है पातमा।
अनि चढ्नु न अब फुल त।
ल मामा है जुत्ता सुत्ता खोल्नु पर्ने, जुत्तै लगाएर चढ्ने कुरो भनेको अरे मजा नि खोल्ने चिप्लिन्छ
ल ल चढ्नु। ए यहीँ रहेछ त, यति दामी दामी यार।
खाने अनि खानु यार मामा यति कुरा यार
वा
पाकेको छ, हो पाकेकै रहेछ। त्यो माथि पनि
वा यस्तो दामी यार।
त्यो माथि एउटा
यो
गएन अब।
सजिलै रहेछ त रुख पनि यस्तो लगाउने हरियो हेर्दा त।
यो पनि रहेछ दामी।
हो त्यो चोकमा क्या त्यति।
कुनमा पाक्यो? चोकमा।
सही हो सही।
खोइ
फेरि यहाँनिर होइन।
खोइ त। Oh my God, ल्याउनु त
सही हो।
खस्यो क्या? ए रहेछ, यस्तो दामी हेर्नु त।
कहाँ खस्छ मिठो।
यो त्यहाँ खसेर चाहिँ
केटाहरू चढ्न त टन्न चढेर खाइसकेर छ नि मामा खानु त।
हिजो टिपेको क्या,
भुइँमा खस्यो कता खस्यो यार।
हजुर
हिजो टिपेको आउँ
रुखको हाँगैमा रहेछ है यस्तो दामी काफल।
क्या। धेरै ठुलो हाँगा नकाट है भन्दा।
ठिक्क ठिक्क काट्छु है, अब देखाउनु परेन। कतिको बलिया हुन्छ नि यस्तो हाँगा।
जान्छ अझै माथि जान्छ।
खोक्का मिठो रहेछ है गाइस, खोक्का। काफलको हामीले हाँगै टिपेछौँ होइन, प्लास्टिकमा चाहिँ जम्मा गर्नुपर्छ। ल देख्नुहुन्छ तपाईँले पाकेको काफलहरू यस्तो हुन्छ पाकेको काफल, रातो रातो। यी यहाँ अब रातो रातो चेक गर्दै टिप्दै गर्नुपर्छ। धेरै रातो छैन यहाँ, हरियो छन् धेरै चाहिँ, तर पनि अर्को हाँगा पनि टिप्न जाँदैछौँ। दामी धेरै काफल गाइस, काफल खाने हो। काफल यस्तो फले है, दामी मिठो भइरह। काफल खाएको बोल्न नि हुन्न खासै।
गेडा राम्रो खान्छ यसको।
तल्लोमा ए हेर्नु त,
यतिको त चल्छ कि।
दामी हो। काफल कति छन् त्यो हेर्नु है काफल। यी यस्तो यस्तो पाकेको काफल छ है, ल हेर्नुहोस्।
पोल्लो हाँगा पनि तानेर हेरेर काट्छौँ क्या मामा, पोल्खो पनि तानेर हेरेर काट्छौँ। अलिक
काफल।
अरू आउने फेरि खाना पाउनु।
आएपछि हुन्छ के, पाइन्छ के वनतिर आएपछि, घर बसेको काफल पाइन्छ के। आफ्नो त राख्दै कति भयो यति भएर ल, मिठो भयो नि काफल होइन, पुरै यहीँ टिप्दै हो क्या हामी।
देखा
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङमा दल कहाँ बज्यो झ्याउरे तालैमा। हे लौ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। यी अलिअलि रहेका छन् यी हरियो हरियो पनि टिपिएछ, राता चाहिँ यो हाँगामा चाहिँ टिपिसकियो। यता छन् छन् अझै यहाँ टिप्दैछौँ। धेरै खायो भने गुण पनि तितो हुन्छ भन्छन्। लगभग काफल एक माना जति यहीँ खाइयो। अब रातदैले अलिकति टिपेर राख्नु हो, रुखमा चढ्दैछौँ फेरि।
एक महिना जति बनाइदिन्छ।
एक माना जति बनाइयो, एक माना जति खाइयो होला टोटल होइन। धेरै खायो भने फेरि पेटमा गडबड पनि हुनसक्छ काफलले। भिडियो कस्तो लागिरहेको छ अझै अब सकिन लाग्यो भिडियो है। एक प्लास्टिकले पुगेन, एक पोकाले पुगेन भनेर फेरि हामी अगाडि बढ्दैछौँ अलिकति माथिपट्टि। कस्तो खालको काफल हन्च हुन्छ तपाईँलाई देखाउँछौँ है। जाम न अब अहिले 1:30 भइरहेको छ, हिँड्दै जाम अलि माथिसम्म। 2 बजे घरमै हो नि, चिया नास्ता हुन्छ 2 बजे त। ल ए उसका चिलाउने का
चिलाउने कडुस पलाएको हुन्छ नि त, बाख्राको फेभरेट हो।
बाख्राको फेभरेट। बाख्रा हुँदाखेरि हामीले पनि यहाँ माथि आएर
तर यहाँ क्या मामा होइन,
पहिला पहिला त सेउला काट्न आइन्थ्यो, अहिले त सेउला काट्न आउला नि झ्याउला
धेरै है नि
कतै सोर्न घाँस काट्न
आइँदैन नि त।
हो। आज भोलि आइन्न।
अहिले गोरु लिएर ठडिनी उकालो उतातिर लड्छौँ।
काफल खान हामी आएको भनेको त हजुरहरू नै आउनुपर्छ। ल यति दिनु यहाँभन्दा धेरै नदिनु, चाख्नलाई मात्रै हो क्या।
हाम्रो पार्सललाई मामा थप
यसका गेडा ठिकै रहेछन्।
अँ यसका त
ल
थोरै दिनु त, थोरै, हामी चाख्छ मात्रै।
ओहो दिन त छोरो ल, माग दिएर खाइदियौँ के सक्दियौँ त्यही त नि।
ल ल ल ल ल काफल बुट्टा पनि आएर बाबुहरूलाई मैले दिइरहेको छु है। ल काफल
ल ल भान्जे ल यहाँको पनि चाख्नु है।
मामा यता हेर्नु त।
ए भान्जाले त वहीँ भेटाएको छ नि छ बाउ छ खाना
हेलो मामा, यता देखाइदिनु त। यस्तो हामी त आफै मिहिनेत गरिन्छ आयो भने।
कहिले आएका नि?
अघि
आज काफल लानु पऱ्यो भनेर बिहान फोन गर्नुभयो नि आएको हटनतिर।
ल ल ल
म त बिहान सबै खान्छु फेरि हुन्न होइन,
मलाई खान चापेर खान।
के हुन्छ न काफलको बिहे केही हुँदैन,
चापेर पनि फाल्ने
फाल्न पर्दैन, पेट साफ हुन्छ।
हो।
हो क्या
अनि धेरै खाइयो भने त पेट खराब हुन्छ त।
हेर त्यति भए त कति खाइन्छ र।
जाम माथि ल जाम। हजुरलाई धन्यवाद है। ल
यता यता जाऊँ अब यस्तो होइन, हाम्रो चुचुन ढुङ्गातिर होला नि।
ल ल ल ल हाम्रा काफल ल्याएर
यस्तो राम्रो अनि ओहो यता त यसरी पो राख्नु भयो रहेछ त।
यसरी राखेको ल्याएर काफल मलाई
यी त बेच्नेले पनि टिप्दैन नि यति।
ड्युटी नै यस्तै गर्नु पऱ्यो।
त्यो ड्युटी होइन, भर्खर उठाएको।
यतै हो तपाईँको बिहान आउनु हो,
हामी कति बजे आएको काम?
सबैले एकै ठाउँ हाल्नु भएको,
हिजो हामीले लिएर गएको के बुटा
एकै ठाउँ टिप्नु भयो।
बुहारी र हजुरले, अनि उहाँको।
तिनको नि त्यही हो, यी यति हुन्। भर्खर तिनले बुटाबाट झारिन्न।
ए ल नि त, यस्तो हामी यहाँ आइराख्दाखेरि चाहिँ त उहाँहरूले थोरै सानो प्लास्टिकमा देखाउनु भएको, अनि यता त टन्नै पो रहेछ नि त काफल त। यति त अनि कति घाँस काटेर सकेर
घाँस काटेर हो कि घाँसको बारी? घाँसको बारी उपल्तिर राखेको छौँ।
अहिले मामा
यहाँ त कति छन्, यहाँ त एक पाती छन्,
माइतीको त पेसा नै काफल टिप्ने अरे।
कतै बाह्र एक पारी त्यही दुईजना त्यो होला।
दुई मान आधी छन्। ल यस्तो यस्तो हार्ड वर्क गरेर उहाँले चाहिँ यति धेरै काफल टिप्नु हो, हामी चाहिँ मागेर खाइदियौँ ल। ए
म पुगेन तर
आफ्ना छोराहरूले खाने त हो के अरे नि, भोलि हामीले ल्याउ भन्न परेन, भोलि तिमीहरूले ल्याउँदैन ए बाबु लो नल्याउ भन्न परेन।
अनि हजुर आमा आजकल दिन केही पनि भन है, हजुर बुढी भएर घर बस्दाखेरि म ल्याएर खुवाउँछु ल। ल हिँड्नु
ढुक्क होइन।
बाँचै भयो जाने मामा।
जाम ल, ल जाम, हिँड्नु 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 हिँड्नु, यता हिँड्नु। मान्छे खुरपेट लिनु हो मान्छे, ल हिँड्नु हिँड्नु।
यो त यहाँ झुन्डिरहेको
म तपाईँलाई एउटा खतरा कुरा भन्छु होइन, यस्तो गरौँ के सुन्नु त, एक बोरा टिपौँ के,
अहिले थाहा पाउनु भएन
एक बोरा बुटा भेटेको थिएँ, टिप्ने हो।
एक बोरा टिपेर यतै मान्छे बोलाइदिनु न, एक बोरा टिपेर मान्छेलाई घर लिन आइज भन्नु मैले।
यता सेल हान्ने
सबै होइन बालेनको बेला आउँछ माइतीमा आत्तिनु सब पुग्यो दर
किलोको कतिमा बेच्ने?
दामी काफल ल जाम, हिँड्नु हिँड्नु
ए हजुरआमा ल आमै ल थाहा नभएर नि त। ल है त आमा,
जाम ल।
आमा ल छोरी राख्नु त्यहाँ।
कता
ए भान्जेले फेरि ल काफल खाएर अघि यार, ल्याउनु त खै।
त्यो त हामी म यता चाहिँ
Oh my god,
अब स्कल काफल होइन
this is natural काफल, रङ हालेको जस्तो लाग्यो क्या, पुरै रातो।
अब यता यता
कता अब
होइन यहाँको लोकल हजुरलाई थाहा होला नि लौ मामा यार नि यार किला हो।
हिँड्नु नि जानु माफी मुस्किल मुस्किला भन्छन् क्या बोल्दाखेरि त टोन हो क्या, हुन्न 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 भन्छ पनि हामीले त्यस्तो हो कि।
ए
भान्जे चाहिँ पुरै लेकाली पारामा ढुक्क हो।
अनि मिठो मामा हेर्नु पऱ्यो न।
हैट।
लेकमाको जुकाहरू छ ला होइन, अघि मामाले एउटा ला
काफलको रुख खोज्दैछौँ, हेरौँ कतापट्टि छ काफलको रुख। Where is the tree of वन काफल?
मनका कसले के भन्छ अरे इङ्ग्लिस छोड्या उताबाट पनि छोडिदिनु पर्छ उताबाट।
यो कर्ममा दुःखै दुःख लेखेको रहेछ है, जहिले पनि यस्तो उकालो ओह्रालो भिर पाखा जङ्गल यस्तै यस्तै हिँड्नुपर्ने।
ए उता अर्का टोलीहरू पनि त्यही फेरि उता नर्थ हुन्छ आवाज आएको गाडी
हेलिकप्टरले स्कटिङ गरिरहेको छ क्या हामीलाई। काफल खोज्दै यहाँ माथि आइएको छ। अब हेरौँ,
भैरव थान मुनि ठ्याक्क
लगभग भैरव थानै आइसक्यो भनौँ न।
सानो बुटा हेरौँ, दुईवटा बुटा रहेछ नि।
हजुर
माथि सजिलोमा हाम्रो यो खरबारी हाम्रो। जाऊँ न। फेरि एकैछिन हिँड्दा हिँड्दा रेस्ट गर्ने क्रममा चाहिँ थोरै काफल खाइयो।
कपाल खाइ हुँदैछ
अब रुखमा जाने होइन मान्छे, रातै अब रुख है हन्टिङ।
ठ्याक्क
बेलुकासम्म कति पाइन्छ काफलहरू होइन, हेर्दै जाऊँ।
स्टकमा हामी त्यहाँ आउँछौँ
यस्तो खोक्का खोक्का काफलहरू छ नि।
खाएर रगो भन्नु न फेरि टिप्न धेरै टिपिएला नि मामा फेरि।
अनि अझै झर्को काफलको रुखहरू त्यहाँ माथि छैन।
खासै भएन थोरै होला। ऊ त्यहाँ रहेछ एउटा, के अरे त्यहाँमा छ कि के छ नि?
रहेछ अलि कम्ती छ क्या।
उही सुकी जस्तो रुख रहेछ, ढुङ्गा
यसमा पनि अब त्यति राम्रो रहन्छन् माथिकोमा है, गइएन है। यसमा छ जाऊँ न अलि उता पहिला रुख हेरौँ भने, र रुख भेटिएपछि मात्रै यहाँ उस गरौँ ल क्या।
छैन।
वनमा हिँड्दै गर्दाखेरि यस्तो खालको यो च्याउ पनि भेटिन्छ है।
यो खान मिल्ने होइन यो त।
च्याउ यो खान मिल्ने हो कि होइन थाहा छैन मलाई, मैले चाहिँ यो थाहा नभएको कुरा खान्न है।
यस्तो हुन्छ कि मामा, कस्तो हुन्छ भन्नुहुन्छ भने यो च्याउमा के हुन्छ भन्नुहुन्छ भने यो खान मिल्ने खालको कस्तो हुन्छ भन्नुहुन्छ भने यो टाइपमा हुन्छ नि, एकदम सफा हुन्छ कि जुन खान मिल्दैन नि च्याउ, त्यो चाहिँ हेर्दै एट्र्याक्टिभ देखिन्छ किन किराहरू खाए पनि त्यहाँ बसे मर्छ नि त, र अरू चाहिँ ब्याक्टेरियाहरू बस्ने भएको भएर यो खाने च्याउ नै हो जस्तो लाउँछ
ए अँ र त यो खाना हुन्छ हो,
यो चाहिँ हुन्छ जस्तो लाग्छ।
मलाई नि। यता नै यसरी नै हो
तपाईँहरूलाई चाहिँ थाहा छ भने कमेन्ट गर्नु होला है।
खाएर हेरौँ त होइन।
अनि खाँदैन हामीले खाना चाहिँ हामीलाई थाहा नभएको कुरा खाइन तर
होइन खाना चाहिँ नखाऊ। माथि आउँदा चाहिँ यतापट्टि यो चुचुल ढुङ्गा साइडमा यसमा छ, यसमा छैन है कि।
यसमा छैन
काफलका रुख 100वटा भन्दा बढी हेरियो खोइ
अनि काफलको रुख सन्नै छन् तर काफल फलेकै छैनन्। यसपालि यो भेगमा दाहिनेपट्टि भेगमा चाहिँ नआए पनि हुन्छ काफल खान है। उता देउरेतिर जानु होला पैँटभन्दा उतापट्टि, यता साइडतिर काफल छैन। अब चल्दिने आउनु।
हो र।
हो भने ठ्याक्क उसमा गयो,
अब आज काफल जति टिपियो टिपियो त्यति टिपियो, एक प्लास्टिक टिपियो, अब
बोर्डर गयो, बुलेट रेन्टमा लियो अनि मिठो तरिकाले गइदियो कि।
भयो। जाम बोलो, हिँड्नु हिँड्नु।
सेती खोला भाँसिएको देखाइदिनु नि यहाँबाट।
सेती खोला देखिँदैछ।
ए यो तपाईँहरूले इतिहाससँग पनि जोडिदिउँ अलिकति। सेतीलाई जस्तो दिदी काली दिदी बहिनी आएको नि त्यो कलीमा खोज्ने बेलामा चाहिँ भेट्नको लागि सेती खोला बनेर दिदीलाई भेटेपछि ठिकै रहेछन् भन्ने भएर कालीगण्डकी फर्केर उता गइछन्।
ए
सेती गएर उहाँ मधुबनीमा भेट भएको हुन् कि। अनि यो चाहिँ सेती नदीको चाहिँ सेती खोला है।
सही हो। भान्जेले भनेको कुरा कस्तो लाग्यो एक्सप्लेन गाइज है ल है।
माथि नुवाकोट मन्दिर पनि छ, धेरै कुरा छन् इतिहास जोडिएको छ।
ए धेरै छ नि, ल ल ल अब बाई बाई ल। यति भयो हाम्रो यो काफल भ्लग्स, धेरै अब गइराख्दैन।
तपाईँहरूलाई पार्सल, अब तपाईँहरूलाई पार्सल।
पार्सल अब कसले जित्ने हो थाहा छैन।